ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ चित्तका पाँच अवस्थाहरू। यो विषय मुख्य रूपमा योग सूत्रका रचयिता पतञ्जलि, महर्षि पतञ्जलिले वर्णन गर्नुभएको चित्तको अवस्थासँग सम्बन्धित छ। उहाँका अनुसार चित्त भन्नाले मन, बुद्धि, अहंकारको संयुक्त क्रिया। यो पाँच अवस्थाबाट गुज्रन्छ। यी अवस्थाहरू आत्मजागरणको यात्राका चरणहरू हुन्। पहिलो मूढ अवस्था। यसमा तमोगुण प्रधान हुन्छ। यसको अर्थ हो तमोगुणको अत्यधिक प्रभावले चित्त जड, अन्धकारमय र विवेकहीन हुन्छ। यसका लक्षणहरू अज्ञानता, आलस्य, प्रमाद, हिंसा, क्रूरता, व्यभिचार, सही गलत छुट्याउने शक्ति कमजोर। उदाहरणको लागि कुनै व्यक्ति रिसको आवेगमा कसैलाई हानि पुर्याउँछ, पछि पछुतो लाग्छ, तर त्यस बेला विवेक काम गरेको हुँदैन। आध्यात्मिक विश्लेषण गर्दा यो अवस्थामा आत्मा आफ्नो वास्तविक स्वरूप बिर्सिएको हुन्छ। चेतना दानवीय तहमा झर्छ, साधना सुरु गर्न पनि प्रेरणा कम हुन्छ। दोस्रो क्षिप्त अवस्था। रजोगुण प्रधान हुन्छ। यसको अर्थ रजोगुणको प्रधानताले चित्त चञ्चल र अस्थिर हुन्छ। यो अवस्थाको लक्षणहरू भनेको भोगविलासमा मन लाग्ने, प्रदर्शनमुखी जीवन मन लाग्ने, निरन्तर चाहना भइरहने, प्रतिस्पर्धाको भावना आउने, मन सधैँ बाह्य विषयमा दौडिरहेको हुने। उदाहरण धेरै धन, मान, प्रतिष्ठा कमाए पनि शान्ति नपाउने, सधैँ अरूभन्दा अगाडि हुने दौडमा रहने, जहिले पनि आफू पछाडि भएको जस्तो महसुस हुने र अगाडि तान लागिरहने। यसको आध्यात्मिक विश्लेषण गर्दा यहाँ चेतना पाशवीय तहमा हुन्छ। व्यक्ति सक्रिय त हुन्छ, तर दिशा आत्मतर्फ होइन, बाह्य संसारतर्फ हुन्छ। तेस्रो विक्षिप्त अवस्था। यसमा सत्वगुण न्यून प्रधान हुन्छ, तर न्यून। यसको अर्थ हो सत्वगुणको केही प्रभाव सुरु हुन्छ, तर मन स्थिर हुँदैन। यसका लक्षणहरू साधना गर्न चाहना हुन्छ, तर मन बीचबीचमा भोग र मोहमा फर्किन्छ। द्वन्द्व, संसार र आध्यात्मिकता बीच द्वन्द्व भइरहन्छ। उदाहरणको लागि कोही व्यक्ति बिहान ध्यान गर्छ, तर दिनभरि लोभ रिसमा फस्छ। आध्यात्मिक विश्लेषण गर्दा यो मानवीय चेतनाको अवस्था हो। आत्मजागरणको सुरुवात यहीँबाट हुन्छ। सङ्घर्ष धेरै हुन्छ, तर यही सङ्घर्षले उन्नति गराउँछ। चौथो एकाग्र अवस्था। यसमा सत्वगुण प्रधान हुन्छ। यसको अर्थ चित्त एक विषयमा स्थिर हुन्छ, सत्वगुण प्रबल हुन्छ। यति बेलाको लक्षणहरू भनेको ध्यानमा गहिरो स्थिरता आउने, इन्द्रिय नियन्त्रण हुने, करुणा, प्रेम, क्षमा वृद्धि हुने। उदाहरणको लागि महापुरुष जसको मन सेवा र साधनामा स्थिर हुन्छ। आध्यात्मिक विश्लेषण गर्दा यहाँ ईश्वरीय चेतनाको प्रारम्भ हुन्छ। व्यक्ति बाह्य परिस्थितिले सजिलै विचलित हुँदैन। 5 निरुद्ध अवस्था, त्रिगुणातीत, त्रिगुणभन्दा माथि। अर्थ चित्तका सबै वृत्तिहरूको निरोध त्रिगुणभन्दा परको अवस्था हुन्छ। लक्षणहरू पूर्ण आत्मबोध हुन्छ, अहंकारको लय कम हुन्छ, सुख दुःखभन्दा परको शान्ति हुन्छ। उदाहरणको लागि ऋषिमुनिहरूको समाधि अवस्था। आध्यात्मिक विश्लेषण गर्दा यो पूर्ण साधकको अवस्था हो। यहाँ चेतना ईश्वरसँग एकाकार हुन्छ, जन्म मृत्युको भय समाप्त हुन्छ। समग्र आध्यात्मिक यात्रा अवस्था मूढ गुण तमोगुण, चेतना स्तर दानवीय, दिशा अधोगतितर्फ। क्षिप्त गुण रजोगुण, चेतना पाशवीय, दिशा बाह्यमुखीतिर हुन्छ। विक्षिप्त गुण सत्वन्यून, चेतना स्तर मानवीय, दिशा सङ्घर्षमय उन्नतिमा हुन्छ भने एकाग्र सत्वगुण प्रधान, ईश्वरीय प्रारम्भ हुन्छ र दिशा अन्तर्मुखी हुन्छ। निरुद्धमा त्रिगुणातीत गुण हुन्छ, पूर्ण ईश्वरीय हुन्छ, मोक्षको दिशामा लागिरहेको हुन्छ। आत्मजागरणको सन्देश, चित्तको अवस्था परिवर्तनशील छ, एकै ठाउँमा बसिरहनु। तमोगुणबाट रजोगुण, रजोगुणबाट सत्वगुण र सत्वगुणबाट त्रिगुणातीततर्फ यात्रा नै योगको सार हो। नियमित ध्यान, सत्संग, स्वाध्याय, सेवा र कृतज्ञता यी साधनाले मूढ अवस्थाबाट निरुद्ध अवस्थासम्म पुर्याउन सक्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा।
सुझावको अपेक्षा गर्दछु। धन्यवाद।